कब्जा। यो कुरा बुझ्नुहोस्, यही कुरा तपाईहरुलाई बुझाउन आएको। चुनाव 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 भन्नुहुन्छ नि तपाईहरु। त्यस पछाडि नि यो देश जोगाउनलाई जङ्गबहादुर पनि एक्लै थिए। कुरा बुझ्नुभयो? भगवान कृष्ण पनि एक्लै थिए, भगवान रामचन्द्र पनि एक्लै थिए, भगवान गौतम बुद्ध पनि एक्लै थिए, विश्वमा लिक्वान पनि सिङ्गापुरका एक्लै थिए। नेपालभरि सामन्तहरूको अखडा भएको छ क्या, सामन्तहरू र पश्चिमाहरूको अखडा। गरिबलाई लुट्ने, धनीलाई लुटेर गरिब हेर्नुहोस् त उहाँको कतिको झन्डै 50 करोडको सम्पत्ति खाइदिएको रहेछ भनेर जाने। मेरो ब्याज समयमा बुझाएन भने ब्ल्याक लिस्टमा हालिदिइहाल्दो रहेछ। त्यही भयो होइन पोखरेलीको। आज हाम्रो अभियानका साथीहरूले या दुर्गा प्रसाईले के भन्छ भनेर सुन्न आउनुभएका सम्पूर्ण कास्की जिल्लाका अभियन्ता साथीहरू, मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णलाई एकमुष्ट नमस्कार, नमस्कार। खास गरेर 3 वर्ष 79 साल फागुन 1 गते सुदूर पूर्वमा राजाको हातबाट पानसमा दियो बालेर हामीले यो अभियान सुरु गर्दै गर्दा म एक्लै थिएँ जस्तो लाग्थ्यो त्यतिखेर मलाई। पोखरामा यो कार्यक्रम अहिले तेस्रोचोटि हो। खास गरेर पोखरा सम्झिँदै गर्दा एउटा पर्यटकीय स्थल हो, नेपालको सबैभन्दा बढी पर्यटक आउने र पर्यटक आउने भइसकेपछि के हुन्छ भने त्यो क्षेत्रले सबैभन्दा बढी ट्याक्स बुझाउँछ। ट्याक्स पेयर क्षेत्र पनि पर्यटन उद्योग भएकोले गर्दाखेरि ट्याक्स पनि धेरै उठ्ने भएकोले यो अरू सहर जस्तो होइन, विराटनगर बिर्तामोड जस्तो होइन, यो चाहिँ संसारका मान्छेहरू आएर घुम्ने भएकोले जति माउन्ट एभरेस्टको चर्चा हुन्छ पोखराको त्यति नै चर्चा हुन्छ विश्वभरि, त्यति महत्त्व राख्छ यो सहरले। तर आज यस सहरमा आउँदै गर्दा म 46 सालदेखि यस सहरमा नजिक छु। मेरो मामाको मावली नै माथि बगरमा थियो, सूर्योदय स्कुल मेरो मामाले खोल्नुभएको थियो। अहिले त मेरो मामा अमेरिका हुनुहुन्छ। 46 सालदेखि म पोखरा राम्रोसँगले जान्दछु। म यत्रो यत्रो बच्चा थिएँ पोखरा आउँदा, तर त्यतिखेरको पोखरा र अहिलेको पोखरामा त्यतिखेर मान्छेमा एक किसिमको खुसियाली थियो, हाँसो थियो, आफ्नो घर परिवार थियो, घरमा छोरा थिए, छोरी थिए, नाति थिए, नातिना थिए, नजिकैको स्कुलमा गएर पढेर आउँथे। बेलुका भएपछि हजुरबुवालाई हजुरआमालाई आएर नातिले दङ्ग्याउँथे। आज 46 साल पछाडि 82 सालमा आउँदाखेरि घर चाहिँ धेरै बने, छोराछोरी सबै विदेश गएछन्, नाति नातिना उतै जन्मे, घर जम्मै ओडार बन्दै रहेछन् पोखराका ओडार। कुरा भन्नुभयो के? मैले 79 साल फागुन 1 गते राजाका हातबाट पानसमा दियो बालेर यही कुरा, हजुरबुवा र नातिको सम्बन्ध कस्तो हुन्छ, हजुरआमा र नातिको सम्बन्ध कस्तो हुन्छ, आमा र छोरीको सम्बन्ध कस्तो हुन्छ, दिदीबहिनीको सम्बन्ध कस्तो हुन्छ, बाउ र छोराको सम्बन्ध कस्तो हुन्छ, सासू ससुरा र ज्वाइँको सम्बन्ध कस्तो हुन्छ, र हाम्रो कल्चर के हो, हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, मैले यो कुरा बताउँदै आएको। अघि व्यावसायिक कुरा त व्यावसायिक साथीहरूले राखिहाल्नुभयो, प्रेमजीले पोखराका मान्छेहरूलाई राम्रै भनिहाल्नुभयो। यति गर्दा पनि नचेत्ने। अब लुगा खुस्केर गइसक्यो, लाज हातले छोपेर मैले कट्टु लगाएको छु भन्ने मान्छेहरू रहेछन् अझै पोखरामा। व्यवसाय चाहिँ ठुला, सबै ब्ल्याक लिस्टमा।
मारवाडीको देश हाम्रो, पैसा हाम्रो, ब्याङ्क मारवाडीको है, घर हाम्रो, सामान मारवाडीको बेचेर बस्दा रहेछ। अनि महिना पुगेपछि ब्याज बुझाउन म्यानेजर साहब भनेर जाने, ब्याज समयमा बुझाएन भने ब्ल्याक लिस्टमा हालिदिइहाल्दो रहेछ। त्यही भयो होइन पोखरेलीको? त्यो कुरो कसैले बोल्न सकेको थिएन। मैले एक्लै आँट गरेँ। मैले किन आँट गरेँ भने नि, मैले यो आँट गर्नुभन्दा पहिला 79 साल फागुन 1 गते मैले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मेरा गाउँमा 3टी चेलीले एकजनाले 15,000, एकजनाले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगोमा एकैचोटि डोरी लगाएर, घाँटीमा जोडी लगाएर झुन्डिएर मरेको देखेपछि अनि मैले लघुवित्त र सहकारी त्यतिखेर थाहा पाएँ कस्तो हुँदो रहेछ भनेर। त्यो पीडाले मलाई झकझक्यायो। त्यसै बेली प्रेम आचार्यले शरीरमा पेट्रोल खन्याएर एकजना 36 वर्षको केटाले मैले यो देशमा गरी खान पाइनँ भनेर शरीरमा पेट्रोल खन्याएर संसद भवन अगाडि आत्मदाह गर्यो। तर त्यही बाटो प्रधानमन्त्री पुष्पकमल दाहाल थिए, सर्वहारा वर्ग र भुइँ मान्छेका नेता पुष्पकमल दाहाल कम्युनिस्टका नेता त्यही बाटो गए, सिसा खोलेर हेरेन गाडीबाट। त्यही बाटो रवि लामिछाने भर्खर गृह तथा उप प्रधानमन्त्री भएर थिए, त्यही बाटो फर्क गए, उनले सिसा खोलेर हेरेन। तर म त्यो दिन ढोका बन्द गरेर रोएको छु। किन रोएको छु? सबैजनाको नाम लिएर ती प्रेम आचार्य मर्दा मेरो त फोटै हालेर हालेको छ फेसबुकमा, तर त्यहाँ के लेखेको छ? काम गर्यो भने मान्छेले मर्ने बेला पनि सम्झिन्छ भन्थे। उहाँको श्रीमती उपचार गर्नलाई पैसा नहुँदाखेरि मैले फ्रीमा उपचार गरिदिएको रहेछ, धन्यवाद दुर्गा प्रसाई, एउटा नेपालमा एउटा जिउँदो मान्छे तपाईँ मात्रै देखेँ भनेर लेखेको रहेछ। म उहाँलाई चिन्दिनँ थिएँ। त्यो हस्पिटलमा जाँदाखेरि मसँग अब जहाँ उभियो त्यहाँ फोटो खिच्न आउँछ, कोही राम्रा मान्छेले फोटो खिचेको हुन्छ, कोही नराम्रा मान्छेले फोटो खिचेको हुन्छ, होइन? तर त्यो फोटोले त्यो कुरा बोल्यो, त्यसले गर्दाखेरि म ढोका थुनेर रोएँ। अब यसरी मान्छे मर्न दिनु हुँदैन भनेर मैले यो अभियान सुरु गरेको। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, यो पर्यटकीय स्थल हुँदाहुँदै पनि यहाँ फिल्महरू धेरै सुटिङ हुन्छन्। यो दुईटा कहानी, यो लघुवित्त र सहकारीको कारणले 15,000, 40,000 र 60,000 रुपियाँ तिर्न नसकेर एउटै रुखको हाँगोमा झुन्डिएर मरेको कहानी एउटा अमेरिकाको फिल्म बनाउने निर्माताले भेटायो या निर्देशकले भेटायो भने उसका ओस्कार पुरस्कार जित्छ त्यो राइटरले, त्यो कहानी बन्छ। प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेकोले अर्को कहानी बन्छ, अर्को ओस्कार पुरस्कार जित्छ। त्यत्रो चिज दिएर गयो आँखाको अगाडि, संसद भवन अगाडि। मैले त्यतिखेर के भनेको थियो भन्दाखेरि प्रेम आचार्यले संसद भवन अगाडि आगो लाउँदाखेरि मैले पहिलो शहीद पनि घोषणा गरेर मैले त्यतिखेर के भनेको थिएँ भने पोखरामै आएर पहिलो कार्यक्रममा यो कुनै बर्थडे केकको क्यान्डलमा आगो लागेको छैन, संसद भवन अगाडि एउटा मान्छेले आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ। एक दिन यो संसद भवन जल्छ, यो संसद भवनको अन्त्य हुन्छ भनेको 3 वर्ष पछाडि संसद भवनको अन्त्य भयो। 3 वर्ष पछाडि भनेको। त्यो भिडियो खोज्नुहोस्, अहिले हेर्नुहोस्, यही पोखरामै बोलेको मैले। भनेपछि एउटा व्यक्ति घरबाट बोतल बोकेर ऋणको पीडाले छटपटाएर बोतल बोकेर, जर्किन बोकेर, झोलामा बोकेर पेट्रोल पम्पसम्म जान्छ, पेट्रोल किनेर हाल्छ, त्यहाँबाट त्यहाँ जान्छ। कति सोचेको होला उसले मर्नलाई, कति पीडा, कति छटपटी भयो होला। हो यिनै कारणले गर्दाखेरि मैले श्रीमतीलाई के भने भने कोही न कोही निस्किनै पर्छ। 1000 माइलको यात्रा जिरोबाटै सुरु हुन्छ। हिजो यो देश बनाउनलाई पृथ्वीनारायण शाह पनि एक्लै थिए, त्यस पछाडि नै यो देश जोगाउनलाई जङ्गबहादुर पनि एक्लै थिए। कुरा बुझ्नुभयो? भगवान कृष्ण पनि एक्लै थिए, भगवान रामचन्द्र पनि एक्लै थिए, भगवान गौतम बुद्ध पनि एक्लै थिए, विश्वमा लिक्वान पनि सिङ्गापुरका एक्लै थिए। पश्चिमाहरूको कब्जा, यो कुरा बुझ्नुहोस्, यही कुरा तपाईँहरूलाई बुझाउन आएको। चुनाव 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 भन्नुहुन्छ नि तपाईँहरू। नेपालभरि सामन्तहरूको अखडा भएको छ क्या, सामन्तहरू र पश्चिमाहरूको अखडा। गरिबलाई लुट्ने, धनीलाई लुटेर गरिब, हेर्नुहोस् त उहाँको कतिको झन्डै 50 करोडको सम्पत्ति खाइदिएको रहेछ। कतिमा? 3 करोडमा होइन? पैसा तिर्न जाँदाखेरि
उहाँको पनि हो, नबिल ब्याङ्कले खाएको है।
उहाँको नबिल ब्याङ्कले खाएछ हाम्रो। ल हेर्नुहोस् होइन, यो दिन अहिले मैले यो अभियानबाट ब्याक भएँ भने नि मान्छेको लास उठाउन भ्याउँदैनन् मान्छेले। अहिले त मेरो नामले रहेछ थर्काएर भात खाँदैछन्। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने आनन्द बतासलाई पनि नेभिल ब्याङ्कको सिइओ त हेर्नुहोस् एक मनोज ग्यावाली भन्ने हुनुहुन्छ, बहुत राम्रो हुनुहुन्छ। एकपल्ट जानुहोस् मेरो नाम लिएर, सुन्नुहोस् दिदी, तपाईँ मेरो नाम लिएर मनोज गेवालीकोमा जानुहोस्, बहुत राम्रो सिइओ हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट गरेको मान्छे। उहाँलाई गएर रिक्वेस्ट गर्नुहोस्, मैले गर्नुपर्ने सहयोग म त्यहीँ काठमाडौँमा गरिदिन्छु तपाईँलाई है।
किस्ता हाल्दा अहिले पनि मन्जुश्रीले खाइदिएको व्यक्ति उहाँ हुनुहुन्छ।
ऊ किस्ता हाल्दा पनि मन्जुश्रीले खाइदियो अरे सम्पत्ति,
12 दिनपछि किस्ता हालेको।
किस्ता हालेको पनि खाइ हो। देश जोगाउने मान्छे एक ठाउँमा उभ्यौँ र म राष्ट्रवादी शक्तिहरूलाई काङ्ग्रेसभित्रका पनि, एमाले भित्रका पनि, माओवादी भित्रका पनि, जुनैसुकै पार्टीभित्रका पनि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनलाई म आह्वान गर्दै, अब मैले पोखराको विषयमा नि यति नै हो बोल्ने। अब यी पोखरेलीवासीले दुर्गा प्रसाई तपाईँ आइदिनु पर्यो भनेर ठुल्ठुला व्यापारीहरूले बोलायो भने म आउँछु। तपाईँहरूले एउटा कमिटी बनाउनुहोस्, होइन भने म अब घुम्न आउँला, तर तपाईँहरूलाई सहयोग गर्न भनेर चाहिँ म आउँदिनँ। यो कुरा बुझ्नुहोस्। फेरि मलाई भोट माग्नु छैन हो, मलाई केही गर्नु छैन। तपाईँहरूले मलाई एक दुई लाख उठाएर मेरो व्यवहार थामिनेवाला छैन, छ त भन्नुहोस् त। लोभ नभएको मलाई प्रधानमन्त्री हुनु छैन। मैले त एउटा कुरो मेरो जीवनमा 18 वर्ष पछाडि राज संस्था भन्ने चिज जतिखेर पूर्व राजा भनेर लेखियो, तर आज राज संस्थाको विषयमा संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई साइन गरायो मैले।
ऐतिहासिक दर्ज
यो ऐतिहासिक कुरो हो,
जनताले बुझ्नुपर्छ।
जनताले बुझ्नुपर्छ। कुरो बुझ्नुभयो के?
देश बचाउने राजा।
देश बचाउँ पहिला, अनि चुनाव गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, चुनाव गरौँ। त्यो भन्दै तपाईँहरू पिर नगर्नुहोस्। तपाईँहरूका विषयमा अझ मजबुत तरिकाले म आवाज उठाउँछु, तर मलाई लगेर थुनेपछि तपाईँहरू चुप लगाएर बस्नुहुन्छ। दुःख चाहिँ यहीँ लाग्छ क्या, निस्किनु पर्यो नि त। अब बाटोमा निस्किने कि ननिस्किने हो तपाईँहरू? चुनाव बहिष्कार होइन, आजदेखि लेख्नुहुन्छ नि चुनाव नो भोट। चुनावको तपाईँहरूसँग एउटा अधिकार त छ त, तपाईँहरू चुनाव किनले गर्नु नजानुहोस् न भोट हाल्न, के कुट्न आउँदैन थर्काउन आउँदैन, नजानुहोस्। कुरो बुझ्नुभयो? तपाईँसँग अधिकार एउटा छ, तपाईँहरू नजानुहोस्। यिनीहरूका बाक्सा खाली जाउन्। के हामीले ऋण खाएको छ यिनीहरूलाई प्रधानमन्त्री बनाउन? यिनीहरूलाई मन्त्री बनाउन हामीले ऋण खाएको छ? ल भन्नुहोस् त। कुरो बुझ्नुभयो के? अब तपाईँहरूले कतिको सोसियल मिडियामा लेख्नुहुन्छ त्यो भन्दै।
कहाँ यो राष्ट्रवादी युवा समूह पोखराको सभापति अर्जुन श्रेष्ठ।